मलाई खास गरी यो हाम्रो रविन्द्रजीले यो आयात बढोस् भन्ने कामना हो कि भन्ने खालको राख्नु भएको छ। आयात होइन कि हामीले खोजेको चाहिँ एग्रिगेट डिमान्ड यो बढ्नुपर्ने, हाम्रो चाहिँ अर्थतन्त्रमा चाहिँ समग्र माग चाहिँ बढाउनेतिर हामी कोसिस गरेको हो। त्यसैतिर हाम्रो सुधारहरू चाहिँ परिलक्षित छन्। हामीले खास गरी आर्थिक क्रियाकलापहरूलाई कसरी बढावा दिने, आर्थिक क्रियाकलापहरू बढायो भने राजस्व परिचालनमा पनि सुधार हुन्छ र त्यसै गरी आर्थिक वृद्धिमा पनि सुधार हुन्छ भन्ने हिसाबले हामीले आयातलाई मात्रै होइन कि आयात पनि त्यसमा चाहिँ आर्थिक क्रियाकलापहरू बढ्दा साथ कन्जम्सनको डिमान्ड बढ्छ, कन्जम्सनको डिमान्ड बढ्दा बित्तिकै इम्पोर्ट पनि बढ्न सक्छ, त्यो स्वभावले बढ्छ। त्यसै गरी दोस्रो विषय चाहिँ यो चाहिँ सुधारप्रति कम्प्लासेन्ट भने जे गरे पनि केही हुँदैन भन्ने खालको अलिकति निराशावादी भयो भन्ने खालको सोध्नु भएको छ, त्यो चाहिँ होइन। म एकदमै आशावादी मान्छे हुँ र हामी के कुरा बुझ्नुपर्छ भने हामी कस्तो कस्तो परिस्थितिबाट गुज्र्यौँ भन्ने कुरा पनि बुझ्नुपर्छ। अब यो हामी कोभिडको चाहिँ परिस्थितिबाट गुज्र्यौँ, सबै संसार गुज्रियो, त्यस पछाडि चाहिँ यो चाहिँ विश्वव्यापी जुन चाहिँ सप्लाई चेन डिस्रप्सनको कारणले गर्दा चाहिँ जुन अवस्था आयो त्यसमा सबै अरू मुलुकहरू गए, तर ठुलो डिभास्टेटिङ अर्थक्वेकबाट हामी मात्रै गुज्र्यौँ नि त। त्यस हुनाले यस्ता यो ठुल्ठुला ऊ चाहिँ भने इतिहासमा बिरलै घट्ने चाहिँ ऊ चाहिँ जुन विपदका घटनाहरू छन् त्यसलाई पनि हामी समाधान गरेर मलाई लाग्छ ठुलो उसमा गएर हाम्रो ग्रोथ चाहिँ कम भयो, एक वर्ष नेगेटिभ भयो, तर त्यस हुनाले हामी त्यति कारणले गर्दा हामी निराश हुने अवस्था चाहिँ छैन। हामी एउटा ट्र्याकमा चाहिँ अब आइरहेको अवस्था देखिया छ। अहिले यो वर्षको डेटाहरूले पनि देखाइरहेको छ, यहाँहरूले यो पुस्तकबाट पनि पाउन सक्नुहुन्छ। त्यस हुनाले यो सुधारप्रति हामी आशावादी हुनुपर्छ। हामी सबै, हामी मात्रै होइन कि आम पब्लिक पनि सुधार नहुने भने के को लागि त? त्यस हुनाले सुधारप्रति सबै आशावादी हुनुपर्छ भन्ने लाग्छ। म चाहिँ सुधारप्रति आशावादी छु, जे गरे पनि हुँदैन भन्नेमा चाहिँ छैन, तर कतिपय कुराहरू हामीले सुधार गर्न जरुरी छ। खास गरी यहाँले भने एकदमै ठिकै हो, पुँजीगत सुधार नगरिकन आर्थिक वृद्धि हुँदैन, पुँजीगत खर्च चाहिँ हामीले गर्न जरुरी छ, त्यो कुरामा म सहमत छु। अर्को विषय चाहिँ सार्वजनिक ऋणको विषय उठाउनु भएको छ। सार्वजनिक ऋण चाहिँ अलिकति टेक्निकल कुरा मात्रै मैले गर्छु। सार्वजनिक ऋणको सन्दर्भमा हेर्दा यहाँहरूले धेरै अगाडिदेखि हाम्रो हेर्नु, हामी 61-62मै सार्वजनिक ऋणको हिसाबले हेर्दाखेरि चाहिँ हामी 60%भन्दा बढी यसमा पुगेका थियौँ। 48 सालमा पनि हामी त्यस्तै गरी बढी पुगेका थियौँ। सार्वजनिक ऋणको सन्दर्भमा के हो भने सार्वजनिक ऋणको उपयोग केमा गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण हो। सार्वजनिक ऋणबाट अब हामी चाहिँ के कुरामा सतर्क छौँ भने रेट अफ रिटर्न चाहिँ एटलिस्ट डेप्ट सर्भिसिङ कस्टलाई मिट गर्ने गरी भयो भने त्यसमा लगानी गर्ने भन्ने हिसाबले हामीले चाहिँ वैदेशिक सहायता नीतिलाई चाहिँ ऊ चाहिँ परिमार्जन गर्दैछ, त्यो अनुसार हामी अगाडि बढ्छौँ भन्ने लाग्छ। र अहिले हामीले हेर्दा सार्वजनिक हेर्दा तिनवटा रेसियोले हेर्छौँ, यो जिडिपीको रेसियोमा हेर्छौँ एउटा, अर्को रेभेन्यूको रेसियोमा हेर्छौँ, अर्को एक्सपोर्टको रेसियोमा हेर्छौँ। खास गरी जिडिपीको रेसियोमा हेर्दाखेरि हाम्रो त्यति धेरै अलार्मिङ छैन, त्यसले मात्रै हेरेर पुग्दैन। किन हामी कसस चाहिँ हुन जरुरी छ, हामी सावधान चाहिँ हुन जरुरी छ, किन रेभेन्यूको हिसाबले हेर्दा एक्सपोर्टको हिसाबले हेर्दा धेरै ऊ चाहिँ राम्रो स्थितिमा हामी छैनौँ, तर पनि के भने हामी ऊ चाहिँ सेचुरेटेडमा पुगेको होइन, हामी डेप्ट डिस्ट्रेसमा पुगिसकेको अवस्था चाहिँ होइन। त्यसमा धेरै ऊ चाहिँ चिन्ता गर्ने होइन कि अब हामी त्यसलाई कतातिर गर्छौँ भन्ने हिसाबले मात्रै हो। मलाई लाग्छ यहाँहरूले उठाएको खास गरी तिनवटा विषयमा मैले जवाफ दिएँ। म मेरो भनाइ यतिकैमा टुङ्गाउँछु। धन्यवाद।